यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाल सरकारका पूर्व मुख्य सचिव विमल सर, त्यसैगरी आजका सम्मानित व्यक्तित्व उमेश मैनाली सर, मञ्चमा आसीन रहनुभएका अन्य व्यक्तित्वहरू, त्यसैगरी उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, माननीय पूर्व मन्ज्यू लगायत, सर्वप्रथम म यो आयोजनाको लागि चैतन्य एकाडेमीलाई हार्दिक हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु नेपाल राष्ट्र बैंक र मेरो व्यक्तिगत तर्फबाट। यसरी समाजका सबै खालका व्यक्तित्वहरूलाई एकै ठाउँमा राखेर अर्थविज्ञ, स्रष्टा, राजनीतिकर्मी, विद्यार्थी, प्रोफेसरहरू सबैलाई, त्यसै गरी ब्युरोक्राट्सहरू एकै ठाउँमा राखेर जुन खालको दुई दिने चाहिँ यो संवाद गरिराख्नु भएको छ, अत्यन्तै महत्त्वपूर्ण संवाद छ। यस अर्थमा पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र मलाई पनि यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। म छोटो बोल्नेछु। सर्वप्रथम त उमेश सरलाई हार्दिक बधाई दिन चाहन्छु। अत्यन्तै पर्टिनेन्ट यहाँहरूको डिसिजन, अघि माननीय प्रधानमन्त्रीले भन्नुभयो जस्तै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अर्थतन्त्रको आँखी झ्याल भन्ने चाहिँ क्याप्सन दिनुभएको छ मलाई। म तिनवटा पार्ट यहाँहरूसँग राख्न चाहन्छु। एउटा, अर्थतन्त्र अहिले कहाँ छ, दोस्रो, नेपाल सरकार राष्ट्र बैंकले यो हरित अर्थतन्त्रको सन्दर्भमा के गरिरहेछ, र तेस्रो चाहिँ हरित अर्थतन्त्रकै बारेमा अलिकति धेरै कुरा त अघि विमल सरले राखिसक्नु भएको छ, त्यसरी म ऱ्यापअप गर्न चाहन्छु। अर्थतन्त्र कहाँ छ त? मान्छेहरूले आफ्नो आफ्नो किसिमले व्याख्या गरिरहेछन् अर्थतन्त्रको बारेमा। यहाँहरूले सरसर्ती हेर्नुभयो भने अहिले हाम्रो अर्थतन्त्रका आधारशिलाहरू निकै दह्रा बन्दै गएका छन्। जस्तो 80-81 को अन्त्य अर्थात् अस्ति आषाढ मसान्तको यहाँहरूले इन्फ्लेसनको अवस्था हेर्नुभयो भने यो 3.57% छ एनुअल बेसिसमा। वार्षिक औसत 5.5% भए पनि एनुअल बेसिसमा इयर इन्डको चाहिँ इन्फ्लेसन 3.57% छ, जुन हाम्रो हिस्टोरिक एभरेज झन्डै 6.5% भन्दा सिग्निफिकेन्टली तल हो। त्यसै गरी अर्थतन्त्रको अर्को क्षेत्र बाह्य क्षेत्र अत्यन्तै सबल छ। कुनै बेला 21-22 मा हामी एकदमै स्ट्रेसफुल सिचुएसनमा थियौँ। चालु खाता घाटा एक वर्षमा झन्डै झन्डै 650 अर्बको भएको थियो भने त्यो कम्प्लिटली उल्टिएर अहिले चालु खाता घाटा पोजिटिभ छ, राम्रो नम्बरमा छ। झन्डै त्यसै गरी झन्डै झन्डै हाम्रो ब्यालेन्स अफ पेमेन्ट झन्डै 5 खर्बले सकारात्मक रहेको छ, बचतमा रहेको छ। फलस्वरूप झन्डै 13.7 महिनाको वस्तु तथा सेवा आयात गर्ने हामीसँग विदेशी मुद्राको सञ्चित छ। बाह्य क्षेत्र यो हिसाबले अत्यन्तै सबल छ। हामीले चाहिएको खर्च, चाहिएको आयात गर्नलाई हामीलाई विदेशी मुद्राको कुनै कन्जुस्याइँ गर्नुपर्ने अवस्था छैन। पहिलो, हाम्रो चुलोलाई सस्तो बनाएको छ। कतिपय साथीहरूले भन्नुहुन्छ होइन हाम्रो खर्च त बेसी भइरहेछ, तर तपाईँहरूको तथ्याङ्क फरक छ भन्ने कुराहरू पनि आउँछन्। त्यसका आफ्ना कारणहरू होलान्, वस्तुहरूको वेटेजको कारण होला, कभरेजको कारण होला। हामी यो आर्थिक वर्षदेखि त्यसमा पनि नयाँ किसिमले काम गरिरहेछौँ, नयाँ तथ्याङ्कहरू निस्कनेछ, आधार वर्षै हामी चेन्ज गर्दैछौँ। अर्थतन्त्रको तेस्रो एरिया रियल सेक्टरको सन्दर्भमा यो विगत 2 वर्षदेखि अर्थतन्त्र अलिकति शिथिल छ, यहाँहरू सबैलाई थाहा छ। इकोनोमिक एक्टिभिटीहरू स्लो डाउन भएको छन्। त्यसभित्रलाई पनि यहाँले टुक्र्याएर हेर्नुभयो भने खास गरी निर्माण र इन्डस्ट्रीहरूको वृद्धि नकारात्मक छ। तर सँगसँगै यहाँहरूले हेर्नुभयो भने हस्पिटालिटी, जुन होटलमा हामी बसिरहेछौँ, यस्ता खालका सेवाहरूको चाहिँ ग्रोथ विगत 2 क्वार्टरमा निरन्तर रूपमा झन्डै झन्डै 22% छ। अत्यन्तै इन्करेजिङ छ, 22% ग्रोथ छ। त्यस्तै ऊर्जा उत्पादन लगायतमा पनि निरन्तर वृद्धि छ। यही साल मात्रै यो 81-82मा मात्रै झन्डै 900 मेगावाट चाहिँ इनर्जी एड हुने एक्सपेक्टेसन छ। सरकारको आँकडा, सरकारको एक्सपेक्टेसन, एनइएको एक्सपेक्टेसन त्यो हो। 900मा अरुण तेस्रोको कम्प्लिसन पनि यही बिचमा पर्छ, त्यो भइदियो भने अझै राम्रो गरी बेसी नै 900 मेगावाटको एउटै प्रोजेक्ट छ त्यो। यो हिसाबले रियल सेक्टरका पनि केही एरियाहरू एकदमै राम्रो छन्, तर अधिकांश एसएमइजहरू, एमएसएमइजहरू, प्रडक्सन इन्डस्ट्रीहरू र कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ रियल सेक्टरभित्र समस्या छ। ब्याङ्किङ सेक्टर साइडमा यो आर्थिक चलायमान कम भएको, इकोनोमिक एक्टिभिटीहरू कम भएको असर स्वरूप निष्क्रिय कर्जाको अंश केही बढेर गएको छ। यो अंश केही बढे तापनि ब्याङ्किङ सिस्टम नेपालको अत्यन्तै रिजिलियन्ट छ, क्यापिटल वेल एडेक्वेट छ, त्यसै गरी तरलता त्यत्तिकै मात्रामा पर्याप्त छ, इभन एक्सेसिभ तरलता छ जसलाई नेपाल राष्ट्र बैंकले अहिले मोपअप गरेर बसिरहेछ, खिचेर बसिरहेछ, ब्याज तिरी तिरी खिचेर बसिरहेछ। ब्याज दरलाई एउटा लेभलमा कमसेकम राख्ने प्रयोजन 3% ब्याज तिरी तिरी हामी खिचिरहेछौँ। अर्थात् ब्याङ्किङ सेक्टरको साउन्डनेस पनि अत्यन्तै राम्रो छ यो हिसाबले। अर्थात् क्रेडिट चाहिँ कसैले लिन चाहिराख्दा अहिले ब्याज दर पनि तरलता पर्याप्त भएकोले प्रचुर मात्रामा घटेको छ। कर्जाको औसत ब्याज दर समग्र इन्डस्ट्रीको कमर्सियल ब्याङ्कहरूको बिलो 10% अथवा सिङ्गल डिजिटमा आइसकेको छ। यस अर्थमा हामीसँग बाह्य क्षेत्र सुदृढ छ, विदेशी मुद्राको सञ्चित राम्रो छ, ब्याङ्कहरूसँग पर्याप्त मात्रामा तरलता छ, ब्याज दर घटेको अवस्था छ। यी सबै सिनारियोले अनि नेसनल लेभलमा गभर्मेन्ट पनि एक खालको हामीले अलिकति स्थिरता दिने सरकार पाएका छौँ। यो हिसाबले हामीले आगामी वर्ष अर्थात् 81-82को आउटलुक अत्यन्तै पोजिटिभ देखिया छौँ, अत्यन्तै राम्रो हुन्छ भन्ने हामीले ठानेका छौँ। यसो भनिराख्दा अर्थतन्त्रमा चुनौती नै नभएका होइनन्। फेरि यहाँहरूले फेरि हाम्रो अर्थतन्त्र चुनौतीविहीन रहेछ भन्ठान्नु होला, त्यो होइन। हाम्रो अर्थतन्त्रका केही एकदमै खतरनाक विशेषताहरू छन्, तिनमा हामी सजग हुनुपर्छ। ती विशेषता भनेको अहिले हेर्नुभयो भने पनि सेभिङ कमजोर छ, लगानी कमजोर छ, उत्पादन वृद्धि कमजोर छ। यो साइकललाई हामीले चिर्नु छ। हामीले आन्तरिक उत्पादनमा आधारित राजस्व बढाउनु छ, आन्तरिक उत्पादनमा आधारित उपभोग बढाउनु छ। हाम्रो डिपेन्डेन्सी जुन इम्पोर्टेड सामानप्रतिको छ, इम्पोर्टमा आधारित उपभोग र इम्पोर्टमा आधारित राजस्वमा समग्र फिस्कल अर्थात् समग्र वित्त व्यवस्था अड्किनुपर्ने जुन व्यवस्था छ, यसलाई चिरेर बाहिर आउनु छ। मलाई लाग्छ यहाँहरू यहाँ 2 दिन जुन आर्थिक विषयमा छलफल गर्दै हुनुहुन्छ, विज्ञ साथीहरू हुनुहुन्छ, यहाँहरूले यो विशेष सर्कलबाट बाहिर निस्कने विषयमा हाम्रो दीर्घकालीन आर्थिक विकासको लागि यो जरुरी विषय छ, यसलाई होइन। यहाँहरूको छलफल महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लाग्छ। यस सिलसिलामा दिगो आर्थिक विकासको लागि हाम्रो यो चाहिँ यो ग्रिन अर्थात् क्लिन विषय जुन छ, यी विषय चाहिँ दिगो अर्थतन्त्रको लागि पूर्व शर्त हुन्, हैन। हामीले सुशासन बिना र ग्रिन इकोनोमीको एडाप्टेसन बिना हामीले अर्थतन्त्रलाई दिगोपन दिन सक्छौँ भन्ने कुरा हुँदैन। त्यसै गरी इन्क्लुसिभनेस, हैन, समावेशी अर्थतन्त्र, हुन त डेफिनेसन अर्कै हिसाबले गर्नुभयो अघि विमल सरले, समावेशी अर्थतन्त्र। अब यसमा के त भन्दा नेपाल सरकारको आफ्ना काम नभएका, सरकारले कामै नगरेको, प्रतिबद्धता नभएको विषय होइन। नेपाल सरकारले क्लाइमेट चेन्जको सन्दर्भमा आफ्नो नेसनल डिटर्मिनेन्ट्स कन्ट्रिब्युसन आइडेन्टिफाई गरेको छ, नेसनल एडाप्टेसन प्लान बनाइसकेको छ, एडप्ट गरिसकेको छ र आफ्ना कमिटमेन्टहरू यसमा आफ्ना प्रतिबद्धताहरू जाहेर गरिसकेको छ। जसअनुसार हामीले फाइनेन्सियल अब्लिगेसन मात्रै पनि हेऱ्यौँ भनेदेखि नेट जिरो 2045मा पुग्ने प्रयोजनको लागि झन्डै 47 अर्ब डलर खर्च हुने अनुमान सरकारले गरिसकेको छ, जसमा अधिकांश रकम बाह्य स्रोत जुटाउने भनेर सरकारले डिटरमाइन गरेको छ। एडाप्टेसनको सन्दर्भमा नेपालीहरू निकै अगाडि छौँ। कुनै पनि चेन्जको सन्दर्भमा हामी फाइनेन्सियल सेक्टरतिर नै हेऱ्यौँ भने हामीले डिजिटलको इनिसिएटिभ गऱ्यौँ, त्यो अभियानमा लाग्यौँ, त्यसमा अधिकांश नेपाली 99% नेपाली मलाई लाग्छ त्यो अभियानमा जुटिसक्नु भएको छ। अहिले डिजिटल नै सबैले प्रयोग गर्नुहुन्छ, कसैले पनि पेमेन्टको लागि फिजिकल करेन्सी खोजिरहेको अवस्था छैन, मोबाइलबाटै पेमेन्ट गर्न थाल्नु भएको छ। त्यसै गरी चाहिँ एडाप्टेसनकै कुरा गर्दा इभीमा पनि त्यत्तिकै राम्रो एडाप्टेसनहरू हामी पाउँछौँ, त्यो पनि क्लिनको सन्दर्भमा त्यत्तिकै महत्त्वपूर्ण विषय छ। नेपालीहरू एडाप्टेसनमा त्यत्तिकै अगाडि छन्। सरकारको कमिटमेन्ट छ, अस्ति मात्रै पनि COP28मा त्यही खालको कमिटमेन्टहरू भयो। अघि विमल सरले राख्नुभयो कुरा, कमिटमेन्ट त हुन्छ सबै ठाउँमा, अझै यी कमिटमेन्टहरूको कार्यान्वयनको लागि अन्तिम आवरमा चाहिँ कसरी ड्रप हुन्छ भन्ने उदाहरण त्यहीँ देखियो COP28मै। विकसित मुलुकहरूले साउथ साउथतिरका एजेन्डाहरू होइन, कमजोर भनौँ न अल्पविकसित मुलुकका एजेन्डाहरूलाई प्रायोरिटी दिँदैनन्। विभिन्न किसिमका रिस्कहरू हेर्नुपर्छ, त्यसभित्र क्रेडिट रिस्क हुनसक्छ, अपरेसनल रिस्क हुनसक्छ, मार्केट रिस्क, लिक्विडिटी रिस्क जस्ता कैयौँ रिस्कहरू, त्यसका ब्रेकडाउन धेरै छन्। यस्ता रिस्कहरूमध्येको एउटा महत्त्वपूर्ण रिस्क चाहिँ यो क्लाइमेट रिलेटेड रिस्क हो, अर्थात् इन्भाइरोमेन्टल रिस्क हो। त्यसले गर्दा ब्याङ्क वित्तीय संस्थाहरूले आफूले लगानी गरिराख्दा, आफूले फाइनेन्स गरिराख्दा यी रिस्कहरूलाई केलाउनुपर्छ, हेर्नुपर्छ। र हामीले EIA, IE जसको गर्नुपर्ने हुन्छ, जुन साइजको संस्थाहरू हो, त्यो कम्पलसरीली त्यो स्वीकृति लिएर मात्रै त्यसलाई ती डकुमेन्टहरू हेरेर मात्रै फाइनेन्स गर्न पाउने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। ब्याङ्कले इग्नोर गर्न पाउँदैन। हामीले इन्भाइरोमेन्टल र सोसियल रिस्कलाई त्यसरी लिएका छौँ राष्ट्र बैंक, केन्द्रीय ब्याङ्कको तर्फबाट as a regulator of financial institution. त्यसै गरी हामीले क्लाइमेट रिस्क चाहिँ धेरै महत्त्वपूर्ण रिस्क हो, एउटा सस्टेनेबल फाइनेन्सिङको पार्टको रूपमा यो कुरालाई हेर्नुपर्छ। कैयौँ अरू चाहिँ सबै कुरा ठिक हुँदा हुँदै पनि एउटा एउटा रिस्क ट्रिगर भइराख्दाखेरि ब्याङ्कको ठुलो नोक्सानी हुनसक्छ। तपाईँले फाइनेन्सियली नै हेर्दा पनि होइन, एउटा प्रोजेक्टलाई बाढीले लगिराख्दाखेरि ठुलो नोक्सानी हुनसक्छ ब्याङ्कलाई पनि फाइनेन्सियली भन्ने हिसाबले हामीले त्यो रिस्क पनि म्यानेज गर्नुपर्ने गरी हामीले गाइडलाइनहरू निकालेका छौँ, जसको चाहिँ फलो, जसको चाहिँ अनुगमन नियमित रूपमा हुने गर्छ र ब्याङ्क वित्तीय संस्थाले त्यसलाई मान्यताका साथ आफ्नो प्रायोरिटीका साथ चाहिँ प्रयोगमा पनि ल्याइरहेको अवस्था छ। अर्को महत्त्वपूर्ण विषय यहाँहरूले अघि विमल सरले पनि राख्नुभयो कि यो हरित अर्थतन्त्र अथवा यो कहीँ कतै एक ठाउँबाट डिसिजन गरेर मात्रै हुने विषय होइन। अहिले हामी सङ्घीय संरचनामा छौँ, हाम्रो अधिकांश डेलिभरी र गर्नुपर्ने वास्तवमा कामहरू स्थानीय सरकार मार्फत बेसी मात्रामा हुने गर्छ। पब्लिकसँग, सोसाइटीसँग क्लोजली काम स्थानीय सरकारले गरिरहेको हुन्छ। त्यसकारण यो हरितसँग सम्बन्धित विषयहरू, वातावरणसँग सम्बन्धित विषयहरू चाहिँ सङ्घीय सरकारका सबै नेसनल र सब नेसनल गभर्मेन्टहरूसँग उत्तिकै सरोकार राख्छ र कोअर्डिनेटेड हिसाबले यो कामहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। यो विषय अहिले अलिकति विश्वको प्रायोरिटीमा रहेको विषय हो। हामीले कहीँ कतै कुनै कन्फरेन्समा, छलफलमा बसिराख्दा, भर्चुअल मिटिङहरूमा बसिराख्दाखेरि अधिकांश जस्तो अहिले हामीले PCF के अरे ECF facility ल्याएका छौँ IMFबाट, उहाँहरूले अर्को क्लाइमेट रिजिलियन्ट फन्ड भनेर अर्को अर्को फेसिलिटी चाहिँ प्रडक्ट निकालिराख्नु भएको छ। त्यस्तै वर्ल्ड ब्याङ्कको त्यस्तै फेसिलिटी छ। अर्थात् मल्टिनेसनल र बाइल्याटरल एजेन्सीहरूको पनि प्रायोरिटीको विषय छ। यसमा कतिपय हामीले चाहिँ त्यो हिसाबले ब्लेन्डेड फाइनेन्सिङको अवसरहरू पनि हामी पाउँछौँ। फाइनेन्सिङको पार्टमा हेऱ्यौँ भनेदेखि यो क्लाइमेट र इन्भाइरोमेन्टसँग रिलेटेड विषयलाई लिएर, त्यसकारण रिसोर्सको पनि हामीलाई त्यति ठुलो खाँचो हुँदैन, त्यति हो कि हामीसँग एप्रोप्रिएट मेकानिजम हुनु पर्यो। अब यो गरिराख्दाखेरि कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने हाम्रो समृद्धिको विकासको महत्त्वपूर्ण आधार गभर्नेन्स र यो सस्टेनेबल हो, फाइनेन्स हो, क्लिन ग्रिन चिजहरू हो भनेर मैले त भने, तर कहीँ कतै त्यही समृद्धि र विकासको लागि यी चिजहरू बहाना चाहिँ बन्नु हुँदैन। यी चिज मिटिगेसन गर्न योग्य चिज हुन्। यी चिजहरूलाई, यी कुराहरूलाई हामी नियन्त्रण गर्न सक्छौँ सदिँदै, होइन? यो प्रोजेक्ट बनाइँदा राख्दाखेरि यहाँनिर पहिरो जान्छ, त्यस कारण यो प्रोजेक्टै नबनाऊ भन्ने होइन, पहिरोलाई नियन्त्रण गर्ने उपाय पो खोज्नु पर्यो। यहाँ बाढी आउँछ त्यसले यो नगरौँ भन्ने कुरा चाहिँ हुनु भएन, बाढीलाई नियन्त्रण गर्ने व्यवस्थित गर्ने कुरा पो आउनु पर्यो। मेलम्ची बनाएको कारणले बाढी आएको त होइन नि त। कैयौँ ठाउँमा हामी कहाँ फेरि काम गर्नु नगर्नको लागि बहाना खोज्ने प्रवृत्ति छ। मेरो अनुरोध चाहिँ के हो त भने यही इन्भाइरोमेन्ट र क्लाइमेट चेन्ज चाहिँ हाम्रो समृद्धि र विकासलाई फेरि पछाडि धकेल्ने खालको बहाना चाहिँ नबनोस्। यिनलाई चाहिँ नियन्त्रण गरेर हामी अगाडि जानुपर्छ, यिनलाई प्रिजर्भ गरेर हामी अगाडि जानुपर्छ भन्दै मेरो सानो छोटो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु र म पनि बिदा हुने अनुमति चाहन्छु। यहाँहरू सबैले धैर्यतापूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।